जय श्री राधे। नमस्कार। नवपथ युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज हामी कुरा गर्नेछौँ 2082 साल असार 22 गते जुलाई 6 तारिक आइतबारका दिन पर्न गएको हरिशयनी एकादशीका चर्चा परिचर्चा सम्बन्धी। हरिशयनी एकादशीलाई सनातन धर्ममा एउटा उत्तम दिवस मनाइन्छ, मानिन्छ। शास्त्रमा हरिशयनी एकादशीका दिनमा भगवान श्रीहरि क्षीर सागरमा शेषशय्यामाथि योग मार्गबाट शयन गरेर हरिबोधिनी एकादशीका दिनमा उठ्नुहुन्छ भनेर चर्चा परिचर्चा गरिएको छ। तिनै 4 महिनाको समयलाई चतुर्मासको समय भनेर हामी भन्ने गर्दछौँ। तिनै 4 महिनामा तुलसीलाई रोप्ने अथवा सार्ने, गोडमेल गर्ने, पालन पोषण गर्ने, तुलसीका सेवा गर्ने अनि हरिबोधिनी एकादशीका दिनमा तुलसीको विवाह गर्ने, यी सबै कर्म हामी गर्ने गर्दछौँ। विशेष गरेर हरिशयनी एकादशीको व्रत के कसरी गर्ने ती सम्बन्धी आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हरिशयनी एकादशीको व्रत गर्दाखेरि दशमीका दिनमा स्नान सन्ध्यावन्दन इत्यादि कर्म गरेर सात्विक आहार गरेर एकादशीका दिनमा प्रातःकालीन सत्रमा उठेर स्नान सन्ध्यावन्दन गरेर नित्य नैमित्तिक पूजा अर्चना वन्दना इत्यादि गरेर तुलसी छरेका ठाउँमा गएर, तुलसी भएका ठाउँमा गएर पूर्वतर्फ अथवा उत्तरतर्फ फर्केर हात जोडेर नमस्कार गर्दै भन्ने, प्रसिद्ध मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय। यसरी संस्कृतमा प्रार्थना गर्न आएन भने नेपालीमा प्रार्थना गर्दा पनि हुन्छ। खुसी हुनुहोस् हे देवी, मसँग सदा सर्वदा अक्षय फल दिनुहोस् देवी माधवकी प्रिया भनेर सम्बोधन गर्ने अनि त्यसलाई जरैसँग उखेल्ने, उखेलेर ल्याएर मोठमा स्थापन गर्ने, मोठमा स्थापन गरेर चन्दन, जौ, तिल, फुल, पञ्चामृत इत्यादिले पूजा गरेर धूपबत्ती गरेर नैवेद्य फलफुल अर्पण गरेर साथमा भगवान शालिग्रामको पूजा गर्दै तुलसीको सेवा गर्ने। यसरी तुलसीको पूजा गरेर दिनभरि निराहार, फलाहार, जलाहार कसरी सकिन्छ त्यो सङ्कल्प लिएर दिनभरि भगवानका नाम इत्यादि जप्दै उपासना इत्यादि गर्दै ती कर्म गरेर बस्ने, भगवत भक्तिमा रमाउने, भगवानका चर्चा परिचर्चाहरू श्रवण गर्ने, सुन्ने। पुनः बेलुकीको समयमा आरती, पुष्पाञ्जली इत्यादि कर्मलाई गरिसके पछाडि रातभरि जागरण बस्ने, सम्भव भएसम्म भोलिपल्ट प्रातःकालीन सत्रमा स्नान सन्ध्यावन्दन इत्यादि कर्म गरेर नैमित्तिक पूजा अर्चनालाई सकिसकेपछि ब्राह्मण इत्यादिलाई बोलाएर भगवानको सेवा गर्दै पुनः ब्राह्मणलाई गोग्रास इत्यादि छुट्याएर भोजन गराउँदै दक्षिणा दान इत्यादि दिएर आफूले पनि सात्विक भोजन गरेर द्वादशीसम्मका कर्महरू पुरा गर्न सक्नेछौँ। पुनः चतुर्मासको व्रत बस्दै हुनुहुन्छ भने हरिशयनी एकादशीका दिनबाट प्रारम्भ गर्नुहोला, अन्यथा पूर्णिमाका दिनबाट, साउन सङ्क्रान्तिका दिनबाट पनि चतुर्मासको व्रत गर्न सक्नुहुनेछ। ओहो, हरिशयनी एकादशी सकिएपछि मात्र थाहा भयो, अब त मैले चतुर्मास व्रतै गर्न पाइनँ भन्ने विचार छ, धारणा लिनुभएको थियो भने पूर्णिमाको दिन अनि साउनको सङ्क्रान्ति इत्यादिबाट पनि यहाँहरूले व्रत प्रारम्भ गर्न सक्नुहुनेछ। पुनः 4 महिनाको व्रत गर्दै गर्दाखेरि साउन महिनामा साग खान वर्जित गरिएको छ। पुनः भदौ महिनामा दुध खान, असोज महिनामा दही खान, कार्तिक महिनामा दाल खान निषेध गरिएको छ। र द्विदलीय वस्तुहरू, तामसिक पदार्थहरू, राजसिक भोज्य पदार्थहरू केही पनि स्वीकार गर्नु हुँदैन। यी 4 महिनाको समयमा एक समय मात्र भोजन गरेर उत्तम व्रत चतुर्मासको व्रत गर्नुपर्दछ। हरिबोधिनी एकादशी पश्चात पुनः त्यसको उद्यापन इत्यादि कर्महरू गर्नुपर्दछ। र यी सबै कर्महरू यहाँहरूलाई मैले आज बताएँ। र विशेष गरेर यहाँहरू मेरो फेसबुक पेजमा जोडिनु भएको छैन भने जोडिन सक्नुहुनेछ। त्यहाँ असार 22 गतेबाट 4 महिना पर्यन्त प्रत्येक दिन कति बेला राहुकाल परेको छ भनेर यहाँहरू समक्ष म प्रस्तुत गर्नेछु। र राहुकालमा गर्न हुने कर्म, गर्न नहुने कर्म, राहुकाललाई कालबेला किन भनिन्छ, यी सबै चर्चा परिचर्चाहरू 27 गते शुक्रबार बेलुकीको समय 7 बजे यहाँहरू समक्ष म प्रस्तुत गर्नेछु। तबसम्मका लागि यहाँहरू समक्ष बिदा माग्छु। जय श्री राधे।